गाइस नमस्कार सबैजनालाई, फेरि फेरि पनि मेरो भ्लगमा स्वागत छ। के गर्दै हुनुहुन्छ सबैलाई नमस्कार छ, सन्चै हुनुहुन्छ भन्ने मेरो शुभ नमस्कार छ। आज पनि मेरो भ्लग हेरेर रमाइलो लिनुभएकोमा धन्यवाद।
अन्त खानु छैन।
लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु हुन म विनम्र अनुरोध गर्दछु होइन।
अन्त त्यसो नयाँ नयाँ हुन्छ। यति किन चाहिँ म पानी हाल्दा
यही हो भन्नु कुरा चाहिँ तपाईँलाई अरू त के भन्ने हो र,
अरू खान्छ न फ्रिजमा राख्ने, बाहिर राख्ने।
सब ठिक छ। हेर्नुहोस् त न,
पार्वती बिर्मला आज आयो भने केरा ल्याइदिएर आन्छु कि भनेको।
आज आउँछु भने मान्छे
म चप्पल लाउँछु र है गाइसहरू। भ्लग हेरेर धेरै धेरै नै लिनुभएको छ, धन्यवाद होइन।
बाहिर।
यसमा म धेरै नै धन्यवाद भन्न चाहन्छु। हेरेर माया गरिदिनु होला, लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला होइन। अब तपाईँलाई चाहिँ मैले बोडीको झालहरू अनि बोडीहरू अनि यता सर र सबै मकैहरू अनि सबै देखाउन गइरहेको छु। तपाईँलाई मैले हिजो पनि देखाइसकेको थिएँ। हिजो चाहिँ फलेको अनि काँक्रा, बोडी, भेन्डी, मकै देखाएको थिएँ। आज चाहिँ म सर र हाम्रो बारीमा लगाएको बोडीहरू देखाउँछु है त। ल हेर्न सक्नुहुन्छ हाम्रो बोडीहरू, हेर्नुहोस् है बोडीहरू, यो चाहिँ बोडी हो है। ए बोडी कस्तो राम्रो भयो कि, कार्तिकको बोडी हो यो चाहिँ, कार्तिकमा फल्छ। हेर्न सक्नुहुन्छ। तपाईँहरूले पनि लाउनु भएको होला पक्कै पनि, गाउँलेहरूले लाउनुहुन्छ। गाउँमा बस्नुहुने सबै दाजुभाइ दिदीबहिनी आमा बुबामा नमस्कार गर्दछु। हामीले हाम्रो आफ्नै खेतमा अर्ग्यानिक बोडीहरू लगाएर आफ्नै खेतमा फलेका बोडीहरू खानुपर्छ होइन। बजारको विषादी प्रयोग गरेको तरकारीहरूभन्दा आफ्नै घरमा उब्जनी।